आज हामी दशौं संविधान दिवस मनाउँदा हामी धेरै आफूलाई भाग्यमानी ठानेका छौँ। किन भन्दाखेरि आजभन्दा पहिला हामी सयौँ वर्षदेखि हाम्रा बाबाजीले यस बर्दगोरिया गाउँपालिकालाई बनाउन लागि लागिरहनु भएको थियो। हाम्रो कुनै प्रगति थिएन। यो 10 वर्ष संविधान लेखिसकेपछि अहिले हामी हाई लेभल कुरा नगर्ने, हामी सानो बर्दगोरिया लेभलमा कुरा गर्दाखेरि पनि अहिले हाम्रो बर्दगोरिया गाउँपालिकामा क्याम्पस स्थापना भएको छ। त्यस्तै गरी 1 देखि 10 क्लाससम्म शिक्षा दिइरहेको छ। त्यसै गरी 1 वडादेखि 6 वडासम्म हामीले खाने पानीको चाहिँ लगभग सर्वे गरेर 6 नम्बर, 3 नम्बर, 4 नम्बर तुरुन्तै हुँदैछ। लगभग 1 वडादेखि 6 वडासम्म खाने पानी पनि हामीले सबै सुधार भइसकेको छ। त्यस्तै गरी अहिले हाम्रो बर्दगोरिया गाउँपालिकामा स्वास्थ्य क्षेत्र पनि हामीले 4वटा एमबिबिएस डाक्टर राखेर एउटा एमडिएसमा राखेर हामीले स्वास्थ्यतिर पनि हामीले खर्च छौँ। त्यसै गरी अहिले यो दशौं संविधानको एउटा हाम्रो उपलब्धि के हो भन्दाखेरि आज हाम्रो बर्दगोरिया गाउँपालिका पनि महिला अधिकृत हुनुहुन्छ। आज यो संविधानले 33% महिलालाई पनि ओगटेको छ। सबै भेद जाति यो सबैलाई यो अहिले संविधान दशौं यो संविधानले समेटेको छ। यसैले गर्दा यो संविधान बचाउनको लागि हामी सबै लागेर जस्तै लाखौँ लाखौँ मान्छेले, हजारौँ मान्छेले शहीद भए, यो संविधान बचाउनको लागि हामी सबैले शहीद हुनुको लागि तयार हुनुपर्छ र यस दशौं संविधानको समयलाई धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु।
आज हामी संविधान दिवस मनाइरहेका छौँ र यो संविधान निर्माण गर्नको लागि सङ्घर्षको मैदानमा आफ्नो जीवन आहुति दिनुहुने ती ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सङ्घर्षको मैदानमा घाइते मित्रहरूमा सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र म यस संविधान दिवसको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो संविधान 10 वर्षको जनयुद्ध र 62-63को जनआन्दोलनको जगमा जुन संविधान बनेको छ, यो नेपाली जनताको सङ्घर्षबाट, नेपाली जनताको बलिदानबाट बनेको संविधान हो र यो संविधानलाई हामीले तीनटा कुराहरूका साथ अगाडि बढाउन अति नै आवश्यक छ। यसको रक्षा गर्ने, यसको विकास गर्ने र यसलाई लागू गर्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। र यो संविधान जुन उद्देश्यका साथ लेखिएको छ, जुन उद्देश्यका साथ बनाइएको छ, त्यो उद्देश्यतिर उत्तरदायी भएर अगाडि बढाइनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले पनि हामीलाई कता कता यो संविधानले कुनै व्यक्तिहरूलाई, कुनै समुदायलाई अपेक्षा त गरिराखेको छैन भन्ने अनुभूतिहरू पनि भइराखेका छन्, त्यस्ता आवाजहरू पनि आइराखेका छन्। ती आवाजहरूलाई, ती समुदायहरूलाई हामीले समेट्ने गरेर यो संविधानलाई हामीले यसको विकास गर्ने कुरामा हामी पछाडि हट्नु हुँदैन र यसको रक्षा गर्ने कुरामा पनि यसलाई कसैले यो संविधानको काम छैन, यसलाई चाहिँ फ्याँक्नुपर्छ भनेर कोही आउँछ भने यसको रक्षाका लागि पनि तपाईँ हामी सम्पूर्ण देशभक्त युवा युवती नेपाली जनसमुदायहरू यसको रक्षाको लागि उभिन आवश्यक देखिन्छ। किनभने तपाईँ हाम्रा दाजुभाइ, तपाईँ हाम्रा दिदीबहिनी, तपाईँ हाम्रा भविष्यका कर्णधारहरूले आफ्नो जीवन आहुति दिएर ल्याइएको यो संविधान हो र यो संविधानमा हामीले यसलाई अक्षरशः पालना गऱ्यौँ, कार्यान्वयनमा ल्यायौँ भने सबै समुदाय, सबै वर्ग यसमा अटाउन सक्ने, अटाउन मिल्ने खालको यो संविधान छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने यो संविधानले अब भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्ने दिशामा अगाडि बढ्नुपर्छ। मानव तस्कर गर्ने, भुटानी शरणार्थी जस्ता काण्ड घटाउने व्यक्तिहरूलाई पनि कारवाहीको दायरामा ल्याउन यो संविधान अगाडि बढाइनुपर्छ र सहकारी ठगहरू, सहकारीको पैसा, अरबौं पैसा अपचलन गरेर नेपाली जनतालाई दुःख दिने व्यक्तिहरूलाई पनि कारवाहीको दायरामा ल्याउनको लागि यो संविधान अगाडि बढ्नुपर्छ। आम नेपाली जनताको पक्षमा यो संविधानलाई हामीले कार्यान्वयनमा अगाडि बढाउनु पर्छ। आम श्रमजीवी वर्ग, काम गरेर खाने वर्गको पक्षमा जसरी यो संविधान निर्माण भएको छ, त्यसरी अक्षरशः यसलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढाइनु पर्ने हुन्छ। सम्पूर्ण नेपाली जनताको पक्षमा यो संविधान अगाडि बढ्नेछ। कसैले काख कसैले पाख गरेर होइन, सबैलाई यो संविधानले समान अधिकार जसरी दिएको छ, त्यही समान अधिकारका साथ यो संविधान लागू गरेर तपाईँ हामी सबै अगाडि बढ्नेछौँ। हाम्रो केन्द्र सरकार, प्रदेश सरकार सबैले यो कुरालाई ध्यान दिनुहुनेछ र आम नेपाली जनताको पक्षमा यो संविधान बनोस्। यो देशको भविष्य उज्जवल बनाउनको लागि यो संविधान अगाडि बढ्नेछ, तपाईँ हामी सबैले बढाउनेछौँ भन्ने कुराहरू म यहाँ राख्दै यो संविधानलाई कसैले गिद्धे दृष्टिले हेर्छ, कसैले यसलाई चाहिँ सिद्ध्याउन खोज्छ भने तपाईँ हामी सबै यो संविधानको रक्षक भएर हामी उपस्थित हुनेछौँ। यो राष्ट्रको रक्षक भएर तपाईँ हामी सबै उपस्थित हुनेछौँ। किनभने तपाईँ हामीमा राष्ट्र प्रेमले ओतप्रोत तपाईँ हाम्रो मन मस्तिष्क छ। त्यसैले सम्पूर्ण नेपाली समुदायको पक्षमा यो संविधान अगाडि बढ्नेछ भन्ने कुराको शुभकामना दिँदै म हजुरहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद।
2072 साल असोज 3 गते आजकै दिन महान ती ज्ञात अज्ञात शहीदहरूको बलिदानीका बावजुद हामीले 2072को संविधान प्राप्त गरेका छौँ। यो संविधान प्राप्त गर्न ती ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानका साथ सम्झन चाहन्छौँ। संविधान देशको मूल कानुन हो। यसले सम्पूर्ण नेपाली नागरिकका हक, अधिकार, कर्तव्यहरू व्यवस्था गरेको छ। यसले स्वतन्त्रता, समानता लगायत 31वटा मौलिक हकहरूको प्रदान गरेको छ र एउटा मौलिक यस्तो संविधान हो जसमा नागरिकका कर्तव्यहरू समेत उल्लेख गरिएको छ। आज हामी दशौं संविधान दिवस मनाइरहँदा यो संविधानले प्रदान गरेको समाजवाद, धर्मनिरपेक्षता, समानता, सम्पूर्ण सहभागिताको सुनिश्चितता गर्न हामीले आफ्नो ठाउँबाट आफ्ना कर्तव्यहरू पनि व्यवस्था गरिएको छ। त्यो कर्तव्यको अंशलाई पनि हामीले छोड्नु हुँदैन। नेपाल हिमाल, पहाड र तराईको एउटा सङ्गम मिलेको सुन्दर देश हो। यो देशलाई बनाउनको लागि हामीले संविधानलाई पालना गरी सबैले अगाडि बढ्नुपर्छ भन्दै सम्पूर्णमा आजको यो दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले प्रत्येक वर्ष संविधान दिवसको अवसरमा बौनिया बजारमा दीप प्रज्वलन गर्ने कार्यक्रम सदा गरिरहेका छौँ र हाम्रो पालिकामा विभिन्न क्षेत्रमा पनि आज हर्षोल्लासका साथ संविधान दिवस मनाइरहेका छौँ। अघि भर्खर पनि हामीले अगाडिको चोकमा पार्टी कार्यालयमा दीप प्रज्वलन गरेर आइसकेका छौँ। विभिन्न चोकहरूमा र विभिन्न घरहरूमा हामीले दीपावली मनाएर यो संविधान दिवसको अवसरमा खुसी साटासाट गर्ने कार्य हामीले गरिरहेका छौँ। हामी आज जुन स्वतन्त्र तरिकाले बोल्न पाइरहेका छौँ, हाम्रो संविधान, यो संविधानलाई बनाउनको निम्ति लाखौँ मान्छेले आफ्नो ज्यान आहुति गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हामी सम्झिन चाहन्छौँ र विशेष गरी संविधान हाम्रो जारी हुँदै गर्दा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको पनि निधन भएको छ। उहाँप्रति पनि हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यू त्यति बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पनि देहावसान भइसकेको छ। उहाँप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र संविधान ल्याउनुको बखतमा जे जति महापुरुषहरूले आफ्नो ज्यान आहुति दिएर हामीलाई आज स्वतन्त्र तरिकाले बाँच्न पाउने अधिकार जो दिलाउनु भएको छ, उहाँहरू सम्पूर्णप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी हाम्रो संविधानमा 35वटा भाग, 308वटा धारा र 9वटा अनुसूची।
भएको हाम्रो संविधान छ। हामी प्रत्येकले हाम्रा भाग्य भविष्यहरू त्यस संविधानमा कोरिएका छन्। हामीले बाँच्न पाउने अधिकार, हाम्रा मौलिक हक अधिकारका कुराहरू पनि यस संविधानमा छन् र कतिपय मान्छेहरूले आजको दिनमा यसलाई कालो दिवसको रूपमा मनाउनुपर्छ भनेर लागेका छन्। उहाँहरूका पनि यदि नभएका कुराहरूलाई पनि संविधान संशोधन गरेर उहाँहरू सम्पूर्णलाई समावेश गर्नुपर्दछ र हाम्रो संविधान जारी हुँदै गर्दा आज 9 वर्ष भएर 10 वर्षमा हामी प्रवेश गरेका छौँ। त्यति बेलामा नेपालका सम्पूर्ण राजनीतिक भएर 90% भन्दा बढीको सहभागितामा यो संविधान जारी भएको थियो। तसर्थ केही व्यक्तिहरू क्षणिक आफ्नो स्वार्थको निम्ति पनि संविधानका खोटहरू देखाएर यसमा चाहिँ फाइदा खोजिरहेका छन्। यसमा हामी तपाईँ सबै सचेत नागरिकहरू एकजुट हुन जरुरी छ र अहिले भर्खर भएको गठबन्धनको सरकार नेकपा एमाले र विशेष गरी काङ्ग्रेससँग एउटा सहमति भएको छ। यसलाई संविधान संशोधन भएर पनि हामीले संविधानमा नभएका कुराहरू, अलिकति अडचन भएका कुराहरूलाई पनि यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ भनेर भएका कुराहरू भएका र हामीसँग चुच्चे नक्साका कुराहरू पनि संविधान जारी हुँदाका बखत थिएन र संविधान संशोधन हुँदै गर्दा एकमतका साथ संविधान संशोधन भएर हामीसँग चुच्चे नक्सा पनि आएको छ। म एउटा कुरा सवाल गर्न चाहन्छु भने हाम्रो नेपालको सन्दर्भमा एउटा सांसद जस्तो मान्छे मेटमणि चौधरीले यो लिम्पियाधुरा र लिपुलेखको जो नक्सा छ त्यो जग्गा भनेको इन्डियाको भनेर जो भन्नुभएको छ, उहाँ जस्तो मान्छेलाई कमसेकम नेपाल सरकार अथवा हामी सबै विज्ञ मान्छेहरूले उहाँलाई चाहिँ तत्काल कारवाही गर्न जरुरी छ। हिजो एक सन्दर्भमा के बेगम समथिङ बेगमले त्यो इन्डियाको पक्षमा कुरो गरिदिएपछि उहाँको पद पनि सकिएको थियो र उहाँलाई चाहिँ तुरुन्तै कारवाही भएको थियो। तर अहिले मेटमणि चौधरीले जेसुकै बोल्दै गर्दा पनि त्यो कारवाही हुन सकेको छैन। तथापि साथ म यहाँबाटै भन्न चाहन्छु, उहाँलाई छिटोभन्दा छिटो कारवाही गरियोस्। देशको विरुद्धमा बोल्ने जोसुकै हुन्छ उसलाई चाहिँ छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ र संविधानलाई कार्यान्वयन गराउनुपर्छ भन्ने कुरा राख्दै यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै यस कार्यक्रमको उत्तम प्रगतिको कामना दिँदै आफ्नो आफ्नो मन्तव्य गर्छु। हस्, धन्यवाद।